एउटा टपिक छ इजिकियल 9 अनि 10बाट। वास्तवमा हामी मूल टपिक चाहिँ हामी 10लाई हामी लिनेछौँ। इजिकियल 9, 10, 11 हामी हेर्छौँ, तर सबै पढ्दैनौँ। अनि 10मा तपाईँले हेर्नुभयो भने तपाईँको इङ्ग्लिसमा चाहिँ के छ थाहा छैन, नेपालीमा चाहिँ त्यहाँनिर लेखिएको छ मन्दिरबाट महिमा हटेको भनेर त्यहाँ लेखेको म पाउँदछु। अनि अर्को एनकेजेभी भर्जनमा The glory departs from the temple भनेको रहेछ अङ्ग्रेजीको। The glory departs from the temple भनेर त्यहाँ लेखेको हामी पाउँछौँ। परमेश्वरको महिमा हटेको भनेर हामी नेपालीमा पाउँदछौँ र हामी त्यो वचनमा हामी जानेछौँ। अनि God's glory moves away from the temple. इजिकेलको पुस्तकमा हामी 9 देखि हामी हेर्छौँ भने त्यहाँ यस्तो लेखेको हामी पाउँछौँ 9को 3 र 4मा। यो अक्षर यसमा पनि अलिक सानो लाग्न थालेको छ, अझ डिजिटल गरेर जुम गर्नुपर्ने हुन्छ। अब इजरायलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मासतिर हटेर मन्दिरको सघारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने र मसीदानी भिर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो र त्यसलाई भन्नुभयो, यरूशलेम सहरका चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूका निधार निधारमा एउटा चिन्ह लगा। अनि विशेष चाहिँ हामी जब यो 3लाई हेर्छौँ भने त्यहाँनिर परमेश्वरको महिमा करूबहरूदेखि मासतिर हटेर मन्दिरको साँगरमा पुगिसकेको थियो भनेर यहाँनिर एउटा दर्शन देखेको छ। इजिकियल अगमवक्ताले यहाँनिर उसले दर्शनमा देखेको कुरा यहाँनिर लेखेको हामी पाउँछौँ। परमेश्वरको महिमा मन्दिरबाट हटेर गएको। अनि इजिकियलको 10मा पनि हामी यही कुरा पाउँछौँ, 3 र 4मा पनि। अब त्यो मानिस भित्र जाँदा करूबहरू चाहिँ मन्दिरको दक्षिणपट्टि उभिरहेका थिए र एउटा बादलले भित्री चोक भरियो। तब परमप्रभुको महिमा करूबहरूका मासतिरबाट मन्दिरको साँगरतिर लाग्यो। अनि त्यहाँबाट करूबहरूबाट, करूब भनेको चाहिँ त्यहाँ बनाइएको स्वर्गदूतको आकारहरू त्यहाँ बनाइएको थियो। अनि त्यो बिचबाट परमेश्वरको ग्लोरी भन्छ, महिमा चाहिँ त्यहाँबाट हटेर निस्किँदै थियो। अनि त्यहाँनिर त्यो जब जब त्यहाँनिर चाहिँ परमेश्वरको आराधना हुन्थ्यो, त्यहाँनिर त्यो मन्दिरमा त्यहाँ बादलले ढाक्दथ्यो। अनि त्यसलाई चाहिँ महिमा भन्थ्यो। परमेश्वरको उपस्थिति बाक्लो गरेर त्यो ठाउँमा दिनुहुन्थ्यो। अनि त्यो चाहिँ अँधेरो हुन्थ्यो, अनि त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्थ्यो। अब त्यो उपस्थिति चाहिँ, परमेश्वरको उपस्थिति चाहिँ मन्दिरबाट हटेर गएको हामी यहाँनिर देख्छौँ। मन्दिरबाट हटेर गएको हामी यहाँनिर इजिकियल 9, 10 र 11मा हामी पाउँदछौँ। 18ले पनि, 18-19मा पनि यस्तो लेखिएको छ, तब परमप्रभुको महिमा मन्दिरको साँगरबाट निस्केर करूबहरूका मासतिर अडियो। अनि मैले निहालेर हेर्दा ती करूबहरूले आफ्नै पखेटा फैलाएर भुइँबाट उँभो उँभो गए। हेर्नुहोस् है, यहाँनिर करूबहरू पनि त्यो स्थानलाई छोडेर उँभो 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 गएको हामी त्यहाँनिर पाउँछौँ। अनि जब यो 9, 10, 11लाई हामी कम्प्लिटली पढ्छौँ भने त्यहाँनिर परमेश्वरको महिमा यरूशलेमबाट, परमेश्वरको महिमा इजरायलबाट, परमेश्वरको महिमा चाहिँ मन्दिरबाट हटेर गएको हामी देख्छौँ।
परमेश्वरको महिमा है, परमेश्वरको महिमा भनेको के होला अब, हैन? परमेश्वरले कहिले महिमा पठाउनु भयो त मन्दिरमा? परमेश्वरले आफ्नो महिमा कहिले दिनुभयो त इजरायलीहरूलाई? अनि आज हटेर जाँदैछ, हैन? यहाँनिर इजिकेलमा आइपुग्दाखेरि चाहिँ परमेश्वरको महिमा हटेर गएको छ है। परमेश्वरको महिमा हटेर गएको हामी यहाँनिर पाउँछौँ। परमेश्वरले कहिले दिनुभयो महिमा? अनि यो करूबहरूको बिचमा परमेश्वर कहिले कहिले आउनुहुन्थ्यो, हामीलाई प्रश्न आउन सक्छ है। अनि परमेश्वरले किन आफ्नो महिमा फिर्ता लाँदै हुनुहुन्छ त? परमेश्वरले आफ्नो महिमा चाहिँ कसरी लानुभयो अनि किन लाँदै हुनुहुन्छ? आज हामीलाई यो प्रश्न आउन सक्छ, होइन? यो पढ्दै गर्दाखेरि परमेश्वरले आफ्नो ग्लोरी त्यो ठाउँबाट सार्दै हुनुहुन्छ अब, होइन? त्यो ठाउँबाट चाहिँ लाँदै हुनुहुन्छ, तर किन लाँदै हुनुहुन्छ? आज यो सबै कम्प्लिट गर्दैनौँ, तर हामी थोरै इन्ट्रोडक्सनमा हामी जान्छौँ। आज चाहिँ इन्ट्रोडक्सन पहिला यहाँनिर हेर्नुहोस् है, महिमा कसरी हट्यो भन्दाखेरि त्यहाँनिर हामी इजिकेलको 9 देखि त्यहाँ महिमा चाहिँ बिस्तारै मन्दिरबाट सरेको हामी पाउँछौँ, मन्दिर छोड्दै गरेको हामी त्यहाँनिर देख्दछौँ। त्यो करूबहरूको बिचबाट निस्केको हामी देख्दछौँ। अनि त्यो चाहिँ क्रमबद्ध रूपमा है बिस्तारै सर्दै सर्दै एकैचोटि परमेश्वरको महिमा एकैचोटि हटेर गएको छैन, तर त्यहाँनिर बिस्तारो क्रमबद्ध रूपमा सर्दै सर्दै गएको हामी पाउँदछौँ। उसले देखेको चाहिँ यस्तो देखेको छ दर्शनमा, यस्तो खालको आकार देख्यो है, एउटा भिजुअल इमेजिनेरी पिक्चर हो। अनि उसले यस्तो देख्यो भनेर चाहिँ त्यो लेखेको छ। ए, यो बनाएको एउटा पिक्चर हो यो चाहिँ। उसले यस्तो खालको परमेश्वरको महिमा उठेर गएको, परमेश्वरको उपस्थिति चाहिँ उँभो गएको हामी त्यहाँनिर देख्छौँ। अनि पवित्र स्थानबाट बाहिर निस्केको देख्छौँ हामी एक नम्बरमा। अनि दोस्रो पवित्र मन्दिरको चाहिँ ढोकातिर गएको हामी देख्छौँ परमेश्वरको महिमा। अनि अर्को चाहिँ करूबबाट उठेको हामी देख्छौँ। अनि अर्को चाहिँ हामी यो पढ्दै गयो भने सहरको पूर्वपट्टि भन्छ, पूर्वपट्टि चाहिँ माउन्ट अलिभ्स पर्छ। अनि जैतुन डाँडातिर गएको हामी देख्छौँ। इजिकेल 11:23 हामी पढ्छौँ भने सहरबाट नै परमेश्वरको महिमा चाहिँ हटेर गएको हामी पाउँछौँ। एउटा चाखलाग्दो कुरा, पूर्वपट्टि, पूर्वको दैलोबाट परमेश्वरको महिमा निस्केर गएको हामी त्यहाँनिर देख्छौँ। पूर्वको दैलोबाट परमेश्वरको महिमा। अनि यो चाहिँ अहिले भएको यरूशलेमको पूर्वपट्टिको ढोका हो। यो कम्प्लिटली बन्द छ, यो चाहिँ अहिले खुल्ला छैन। यो चाहिँ यरूशलेममा अहिले करेन्ट डेमा यो ढोका बन्द गरिएको छ, यो खोलिएको छैन। पूर्वबाट परमेश्वरको महिमा त्यहाँबाट निस्केर गएको हामी इजिकेल 11:23 हामी लेखेको हामी पाउँछौँ। अनि यो चाहिँ जैतुन डाँडापट्टि गएको छ, माउन्ट अलिभपट्टि गएको छ। अनि परमेश्वरको महिमा चाहिँ अन्तिममा त्यो ठाउँबाट, त्यो मन्दिरबाट हामी हटेर गएको हामी देख्छौँ। अनि यो पछाडि एउटा घटना घट्यो। त्यो घटना चाहिँ हो बेबिलोनीहरू आएर मन्दिरलाई आक्रमण गर्छ। बेबिलोनबाट मान्छेहरू आउँछ, राजा आएर होइन, अनि त्यसको चाहिँ सबै आक्रमण गरेर त्यसलाई तहस नहस गराउँछ, अनि त्यसलाई चाहिँ जलाउँछ। त्यहाँ भएको सम्पत्तिहरू, सुनहरू सबै चाहिँ लुटेर उनीहरूले लगेको हामी पाउँछौँ। Why God decided to leave them? अब परमेश्वरले किन यो मन्दिरलाई छोड्ने निर्णय गर्यो? मन्दिरलाई मात्रै होइन, किन इजरायललाई, किन यरूशलेमलाई छोड्ने निर्णय गर्यो परमेश्वरले? आफ्नो महिमा किन परमेश्वरले फिर्ता लानुभयो? हामीलाई त्यो प्रश्न आउन सक्छ। अनि उहाँले त भन्नुभएको थियो कि उहाँ चाहिँ सधैँभरि म तिमीहरूसँग रहनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि यो प्रतिज्ञा हामी कहाँ पाउँछौँ भने यो प्रतिज्ञा चाहिँ हामी एक्सोडसको पुस्तकमा हामी पाउँछौँ 25:8। यो भनेको चाहिँ प्रस्थानको 25:10 हामी पाउँदछौँ, 8 र 10मा। 8मा यस्तो लेखिएको छ, तिनीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाउन् र म तिमीहरूको बिचमा बस्नेछु। म तिमीहरूको बिचमा बस्नेछु। मेरो निम्ति एउटा स्थान बनाऊ र म तिमीहरूको बिचमा बस्नेछु। अनि 25:10ले भन्छ, तिमीहरूले बाबुल काठको एउटा सन्दुक बनाउनु, त्यसको लमाइ 2 हात आधा। यहाँनिर सन्दुक बनाउनु भनेको छ। अनि त्यहाँनिर हामी जब यो 25:10देखि उँधो हेर्छौँ भने हामी त्यहाँनिर पाउन सक्छौँ, म तिमीहरूको बिचमा म चाहिँ त्यसरी त्यहाँबाट म बोल्नेछु भनेको छ। हालेलुया। तपाईँलाई पढेर म सुनाउँछु है। ओके, यहाँ यस्तो लेखिएको छ, गवाईको सन्दुक भनेको छ, परमेश्वर त्यहाँबाट बोल्नेछु, म तिमीहरूमा रहनेछु भनेर परमेश्वरले त्यहाँनिर प्रतिज्ञा गरिदिएको हामी पाउँदछौँ। गवाईको सन्दुकमा के लेखेको छ? तिमीहरूले बाबुल काठको एउटा सन्दुक बनाउनु, त्यहाँनिर बाबुल काठको सन्दुक बनाउनु, अनि त्यो त्यहाँनिर तिमीहरूको बिचमा चाहिँ म त्यहाँनिर बोल्नेछु, जो म तँलाई दिनेछु, म त्यहीँ म तँसित। 22मा हेर्नुहोस् है, अनि मोशासँग परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको, यो करार बाँध्नु भएको छ। अनि यसलाई हामी के भन्छौँ भने एउटा गवाईको सन्दुकलाई हामी आर्क अफ कोभनेन्ट पनि भन्छ। एउटा करार परमेश्वरले मोशालाई मात्र होइन तर सम्पूर्ण इजरायली जातिलाई बाँध्नु भएको छ। यहाँनिर 22ले भन्छ, त्यही म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि, गवाईको पाटीमाथि, सन्दुकमाथि हुने ती दुई करूबहरूको बिचबाट इजरायलीहरूको निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। म करूबहरूको बिचबाट म तँसँग बोल्नेछु। करूबहरूको बिचबाट, यो गवाईको सन्दुक पाटीबाट म तँसँग बोल्नेछु भनेर त्यहाँ लेखेको हामी पाउँछौँ। अनि यसरी यो अघि यो चाहिँ पूर्वको डाँडातिर गएको एउटा फोटो जस्तो हो होइन। यसरी परमेश्वरको महिमा चाहिँ निस्केर गएको छ। अनि परमेश्वर चाहिँ कसरी बस्नु हुँदथ्यो भन्दाखेरि यसरी बस्नु हुँदथ्यो इजरायलीहरूसँग। यो चाहिँ आर्क अफ कोभेनेन्ट, यो चाहिँ गवाईको सन्दुक है, यो चाहिँ सन्दुक हो। अनि यो सन्दुक चाहिँ यस प्रकारको थियो भनेर यो चाहिँ एउटा पिक्चर हो। अनि सन्दुकको कामहरू आज हामी हेर्छौँ, सन्दुक कसरी बनिएको थियो अनि सन्दुकको इम्पोर्टेन्सहरू हामी, यसको महत्त्वहरू हामी हेर्छौँ पुरानो नियममा। अनि यसले अवश्य पनि हामीलाई नयाँ नियमका चाहिँ हामीलाई सुसमाचारहरू अनि विशेष गरी हिब्रूको पुस्तक बुझ्नलाई एकदमै सहायता हामीलाई पुर्याउँदछ। आज म तपाईँलाई यसको एउटा आकार पनि म यहाँ ल्याएको छु, अब निकाल्छु, कोही पनि बाहिर नजानु होला है। यो चाहिँ यस्तो आकारको, यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो। एकदमै सानो छ यो, ठुलो पनि पाउँदो रहेछ, त्यस्तै पर्दो रहेछ। अनि गवाईको सन्दुक भनेको चाहिँ आर्क अफ कोभेनेन्ट चाहिँ यस्तो प्रकारको बनाएको थियो। अनि यहाँनिर हामी आज यो इन्ट्रोडक्सन मात्रै हो, अर्को पालि फेरि म तपाईँहरूलाई अझै विस्तार रूपमा यो विषयमा यो कहाँ कहाँ प्रयोग भएको छ, कसरी प्रयोग भएको छ भनेर म तपाईँहरूलाई त्यो बताउनेछु। यो चाहिँ सन्दुकको यात्रा हो। यो the journey of Ark of the Covenant from Mount Sinaiबाट जब इजरायलीहरू मिश्र देशबाट निस्केको थियो अनि त्यहाँबाट निस्केर आइसकेपछि यो यात्रामा परमेश्वरले आज्ञा गर्नुभएर बनाएको थोक हो। अनि उसको यात्रा चाहिँ यस्तो छ, यो यात्रा हामी क्रमशः जान सक्छौँ। अनि सन्दुकले कति शक्तिशाली, उनीहरूले सन्दुक हुँदाखेरि उनीहरूमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो र परमेश्वरले शक्तिशाली कामहरू गर्नुभएको हामी यहाँनिर पाउँछौँ। अनि यो चाहिँ यस्तो प्रकारको यहाँनिर बनाएको, यो इङ्ग्लिसमा छ, यो एउटा बुकबाट हो। अनि तल नोट लेखेको छ, यो मैले सेल गर्नु पाउँदैन तर मैले यो प्रचार गर्न चाहिँ पाउँछ भनेर त्यहाँ लेखेको छ तलपट्टि। अनि यो आर्क अफ the कोभेनेन्ट भन्छ, यसको वचनहरू यहाँ थुप्रै छ। अनि यस्तो प्रकारको बनिएको थियो यो चाहिँ। यसको अब यो यत्रै थिएन, सानो थिएन भन्ने हो, सानो चाहिँ थिएन है यो, यो चाहिँ ठुलो थियो। कति त्यसको अब हामी कति मिस्त्रीहरूले त यसलाई बनाउनु पनि हुन्छ होला। यसको आकार चाहिँ कति थियो भन्दाखेरि 3 फिट 7.5 इन्ची लम्बाइ। मेरो फोन कता गयो, मैले त्यहाँ लेखेको थिएँ। 3 फिट 7.5 इन्ची लम्बाइ। अनि अर्को चाहिँ यसको चौडाइ, यो ठुलो ठुलो थियो भन्नु खोजेको है, यत्रो थिएन, यहाँ हेर्नुहोस् है, यस्तो प्रकारको थियो। अनि काठले बनाइएको थियो, अनि सुनले मढेको थियो। अनि यहाँनिर करूबहरू देख्नुहुन्छ, यो पखेटा एकअर्कालाई हेरेको, अनि घाम लाग्दाखेरि यिनीहरूको छाया चाहिँ एकअर्कामा हुँदथ्यो। अनि यसरी यसलाई चाहिँ सिट अफ मर्सी भन्छ है, कृपा पात्र भनेर। यो माथि कृपा पात्रमाथि चाहिँ यो ढाक्ने माथि चाहिँ स्वर्गदूतको करूबहरू यहाँनिर बनाइएको थियो। अनि यसरी चाहिँ यसरी ढाक्थ्यो। अनि यो भित्र सामान थियो, गवाई पात्र भन्छ। यसको हरेकको चाहिँ महत्त्व छ यहाँनिर। मान्ना राखेको थियो। मन्ना भनेको थाहा छ नि होइन, इजरायलीहरूले खाने मन्ना यो भित्र थियो। अनि मान्ना चाहिँ जब स्वर्गबाट झर्थ्यो उनीहरूले पर्याप्त खाने मात्रै पाउँथ्यो, अनि बिहानसम्म राख्दाखेरि त्यो कुहिन्थ्यो। तर यहाँ राखेको मन्ना चाहिँ कुहियो? कुहेन है, अनि कुहेन। अनि अर्को हरुनको लट्ठी पनि छ, अर्को पालि देखाउँछु, आज सबै हेर्नु हुँदैन। अनि दुईटा यहाँनिर शिलापाटी पनि छ। दुईटा शिलापाटी भनेको चाहिँ पहिला मोसालाई परमेश्वरले आफ्नै हातले लेखेर शिलापाटी दिनुभयो। तल आइपुग्दाखेरि सबै चाहिँ मूर्ति पूजामा लागेको, गाईको बाछालाई पुजेको देखेर मोसाले चाहिँ क्रोधमा आएर त्यसलाई फुटाउँदछ। अनि त्यस पछाडि फेरि परमेश्वरले आज्ञा गर्नुहुन्छ, दुईटा फेरि शिलापाटी आफै बनाएर ले भन्छ। उसले लिएर जान्छ अनि परमेश्वरको हातले लेखिदिनुहुन्छ त्यो शिलापाटीलाई। अनि यो भित्र राखेको तिनवटा थोक, त्यसको हरेकको अर्थ छ, त्यसको हरेकको महत्त्व छ, त्यसको आफ्नै अर्थ छ। अनि यो चाहिँ ठुलो थियो भन्छ। कोही मिस्त्री हुनुहुन्छ? आउनुहोस् त। हाम्रो धन दाजु हुनुहुन्छ? आउनु भएन आज। अरू को हुनुहुन्छ? इन्द्र दाजु, लु यहाँनिर यसको उचाइ, लम्बाइ, चौडाइ आज इन्ट्रोडक्सनमा हामी जाँदैछौँ है। यसको परिचय मात्रै है, यो त 6-7 हप्ता लाग्नु सक्छ होइन। आउनुहोस् त, यसको तपाईँले केही कुराको नाप लिनुहोस् त, कत्रो कत्रो थियो भनेर। अब यहाँ सानो देख्दा चाहिँ तपाईँलाई ओ यत्रो थियो भन्ने हुन्छ नि त। अब यहाँ मिटर लिएर आएको छ नि त, नाप। 3 इन्च, ए, 3 फिट, 3 फिट 9 इन्च जति बनाइदिनुहोस् त लम्बाइ। 3 फिट त्यति है।
3 फिट भनेपछि यति हुँदो रहेछ।
अनि 9 इन्च।
9 इन्च।
हजुर।
1, 2, 3, 4, 5, 6, 7, 8, 9।
अनि त्यसको अब हाइट चाहिँ 2 फिट 7 इन्च अनि चौडाइ पनि 2 फिट 7 इन्च।
2 फिट 7 इन्च। अनि यस्तो चौडाइ पनि 2 फिट 7 इन्च यतिको हुँदो रहेछ। भनेपछि 3 फिट 9 इन्च, 2 फिट 7 इन्च उचाइ, अनि यस्तो पनि 2 फिट 7 इन्च।
अनि ठुलै ठुलै हुन्छ।
ठुलै नै हुँदो रहेछ।
अनि यो 4जना मान्छेले बोक्थ्यो भन्छ बाइबलमा चाहिँ।
चारजना चाहिँ यो
चार। यो यस्तो यस्तो लगाइएको थियो यो।
दुईजनाले यताबाट
यताबाट दुईजनाले। अनि यो चाहिँ
बोक्नु पर्ने रहेछ।
यो चाहिँ एकदमै गह्रौँ काठले बनाएको थियो। अनि यो काठलाई चाहिँ सुनले मोडेको थियो, सबै सुनले मोडेको। अनि एकदमै धन्यवाद तपाईँलाई, एकदमै हेभी थियो। आज यो सानो देखाएको, अनि यो चाहिँ ठुलो थियो। अनि 4जना मान्छेले बोक्नु पर्थ्यो, त्यो आज्ञा थियो। अनि यसलाई विभिन्न रूपमा मान्छेले प्रयोग गरे पछाडि आएर त्यहाँनिर इजरायलीहरूले। अब हामी करारको सन्दुक र पालना महिमा प्रकट हुँदथ्यो। जब उनीहरूले करारको सन्दुकमा त्यहाँनिर चाहिँ परमेश्वरको त्यो ट्याबरनेकल उनीहरूले बनाएको हामी पाउँछौँ। प्रस्थानको 40 जब हामी हेर्छौँ भने त्यहाँनिर तब परमप्रभुले मोसालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पालमा अर्थात् पवित्र वासस्थान खडा गर्नु, त्यसमा गवाहीको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु। अनि यो सन्दुक चाहिँ महापवित्र स्थानमा राखिएको थियो। महापवित्र स्थान भनेको भित्रपट्टिको भागमा है। अनि अर्को यो चाहिँ भित्रपट्टि थियो, अनि पर्दा लगाइएको थियो। अनि त्यसलाई चाहिँ पर्दादेखि उता चाहिँ पवित्र स्थान भन्थ्यो। त्यहाँ चाहिँ पुजारीहरू गएर त्यहाँनिर उनीहरूले चाहिँ परमेश्वरको पूजा गर्थे। अनि पवित्र स्थानमा, अनि यो भएको स्थानमा चाहिँ वर्षमा एकचोटि मात्रै बलिदानको निम्ति उनीहरू त्यहाँनिर पस्थे। वर्षमा एकचोटि मात्रै यहाँनिर जानु पाउँथ्यो। अनि यदि अशुद्ध थियो भने पुजारी ऊ त्यहीँनिर मर्थ्यो, ऊ त्यहीँनिर मर्थ्यो। अनि उसलाई चाहिँ डोरी लगाएर तानेर निकाल्नु पर्थ्यो है। अनि यहाँनिर यसलाई कृपा पात्र भन्छ। मर्सी भनेको कृपा, परमेश्वरले कृपा देखाउनुहुन्छ भन्छ नि, होइन? हो। अब त्यहाँ केही कारणले केही दिएपछि त्यहाँनिर परमेश्वरले कृपा देखाउनुहुन्थ्यो त्यो समयमा। अनि हामी परमेश्वरको महिमा त्यहाँनिर देख्छौँ। उनीहरूले यो बनाएर तयारी गरिसक्यो, अनि परमेश्वर त्यहाँनिर बोल्न थाल्नुभयो त्यहाँबाट। अनि परमेश्वर यसरी आउनुहुन्थ्यो त्यहाँनिर। यहाँनिर हामी 40को 1देखि 5सम्म जब हेर्छौँ भने, बनाइसक्यो, अनि त्यस गवाही सन्दुक राखेर त्यसलाई पर्दाले पनि छेकियो, अनि परमेश्वर यसरी देखा पर्नु भएको छ। यहाँ हेर्नुहोस् है, प्रस्थान 40को 34मा परमेश्वरको बादल र महिमाले पवित्र वासस्थान भरियो है। परमेश्वरको महिमाले त्यो ठाउँ चाहिँ बादलले भरियो, भित्री भाग चाहिँ सबै बादल लागेको थियो त्यहाँनिर। परमेश्वरको महिमा चाहिँ बादलमा त्यहाँनिर प्रकट हुनुभयो, अनि बादलले त्यो ठाउँ ढाक्यो। त म पढ्नेछु प्रस्थान 40को 34, 35मा। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो, अनि मोशा भेट हुने पालमा पस्न सकेनन्। भेट हुने पालमा पनि ऊ पस्न सकेन। बाहिरीको भाग, पर्दादेखि उताको भाग चाहिँ भेट हुने पाल थियो, अनि अर्को भाग चाहिँ महापवित्र स्थान, जहाँ चाहिँ यहाँ यो करारको सन्दुक राखिएको थियो। अनि मोशा चाहिँ भेट हुने पालमा पनि ऊ जान सकेन, बाहिरीको भागमा पनि ऊ जान सकेन, किनभने परमेश्वरको महिमाले है पवित्र वासस्थान चाहिँ भरिएको थियो भन्छ। परमेश्वरको महिमा त्यहाँनिर एकदमै बाक्लो रूपमा हुनुहुन्थ्यो र मोशा त्यहाँनिर जान नसकेको हामी पाउँछौँ। अनि अर्कोमा पनि हामी पाउँछौँ, सोलोमनको मन्दिरमा पनि जब सोलोमनले मन्दिर निर्माण गरिसके अनि उसले लगेर जब यसलाई राख्यो, होइन, सन्दुकलाई लगेर सोलोमनले त्यो मन्दिरमा राखेको छ, त्यहाँनिर एउटा घटना त्यहाँनिर घट्यो। यहाँनिर जब मन्दिर समर्पण भयो, परमेश्वरको महिमाले मन्दिर त्यहाँनिर भरिएको छ। यो पहिलो राजा 8को 6 र 10को 11मा लेखेको हामी पाउँछौँ। तब पुजारीहरूले परमप्रभुको करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसैको ठाउँमा ल्याएर करूबहरूका पखेटा मुनि राखे। जब पुजारीहरू पवित्र स्थानबाट बाहिर आए, तब परमप्रभुको मन्दिर बादलले भरियो अनि पुजारीहरूले त्यहाँ बादल भएको हुनाले सेवा गर्न सकेन, किनभने परमप्रभुको महिमाले मन्दिर भरिएको थियो। परमेश्वरको महिमाले मन्दिर भरिएको हामी यहाँनिर पाउँछौँ है। यो चाहिँ पछि आएर हो। राजा सोलोमनले मन्दिर निर्माण गरिसकेर अनि त्यहाँनिर लगिसकेपछि, मन्दिरमा राखिसकेपछि, सन्दुकलाई चाहिँ मन्दिरमा राखिसकेपछि त्यहाँनिर अनि करूबहरूको है, करूबहरूका पखेटा मुनि राखे भने चाहिँ त्यहाँ अर्को करूब बनाएको थियो मन्दिरमा, ठुल्ठुलो स्वर्गदूतहरूको। अनि यसलाई चाहिँ लगेर त्यहाँ करूबको मुनि राख्दाखेरि, परमेश्वरको सन्दुक लगेर राख्दाखेरि चाहिँ त्यहाँनिर फेरि महिमाले, बादलले त्यहाँनिर ढाकेको छ त्यो ठाउँलाई, त्यो मन्दिरलाई बादलले भर्यो। अनि त्यहाँनिर फेरि पुजारीहरू जान सकेन, परमेश्वरको त्यहाँनिर उपस्थिति थियो, उनीहरू त्यहाँनिर प्रवेश गर्न सकेन। अब हेर्नुहोस् है, अब यो मन्दिरबाट सोलोमनले बनाएको मन्दिरमा त्यहाँ लगेर राखेको थियो सन्दुकलाई, तर परमेश्वरको महिमा त्यहाँनिर दिनुहुन्थ्यो, परमेश्वरको उपस्थिति त्यहाँनिर हुन्थ्यो, परमेश्वर ओर्लनुहुन्थ्यो। यसको अर्थ परमेश्वर आउनुहुन्थ्यो त्यहाँ बादलमा। अनि इजरायलीहरूसँग धेरै पटक बोल्नु भएको हामी त्यहाँनिर पाउँछौँ है। अघि त्यो यात्रामा हामी हेर्छौँ भने त्यहाँनिर ठुल्ठुलो काम भएको हामी देख्दछौँ। उनीहरूले त्यो यात्रा गर्दै गर्दाखेरि यहोशूको पुस्तकमा, यहोशूको 5को 4 र 5 र 4मा त्यहाँ के लेखेको छ भन्दाखेरि नि, परमेश्वरले त्यो सन्दुक बोकेर उनीहरू जाँदाखेरि पानी दुई भाग भएको छ। हेर्नुहोस् है, यहाँनिर यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सन्दुकको सामु यर्दन नदीको बिचमा जाओ र इजरायलीका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याऊ। तिमीहरूका बिचमा यो एक चिनो रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। के भएको थियो अरे? रोकिएको थियो अरे। त्यो ढुङ्गा अझै पनि छ भन्छ त, होइन? पानी रोकिएको थियो अरे नि। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इजरायलीको निम्ति सदाको निम्ति स्मारकको रूप रहनेछन्। यो बोकेर उनीहरू खोलामा पस्छ, यो बोकेर खोलामा पस्छ। खोलामा पस्दाखेरि पानी हट्दै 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 भएर दुई भाग हुन्छ, पानी दुई भाग हुन्छ। अनि त्यो भित्रबाट ठुल्ठुलो ढुङ्गाहरू उनीहरूले निकालेर ल्याउँछ इजरायलीहरूले। अनि त्यो चाहिँ सम्झनाको निम्ति परमेश्वरले कसरी चाहिँ महान काम गर्नुभयो, इजरायलीहरूलाई कसरी परमेश्वरले ल्याउनु भयो भन्ने कुरा 12वटा ढुङ्गा 12 कुलले बोकेर ल्याएको हामी पाउँछौँ त्यहाँनिर। अनि सन्दुक चाहिँ उनीहरूको निम्ति एउटा शक्तिको प्रतीक थियो। तर पछि पछि के भयो भन्दाखेरि त्यस्तै भयो, एउटा वस्तुदेखि मात्रै डर हुन थाल्यो उनीहरूलाई, वस्तुदेखि मात्रै डर हुन थाल्यो। परमेश्वर त सबैतिर हुनुहुन्छ, मन्दिरमा जाँदा मात्रै डर हुन थाल्यो, सन्डे चर्च आउँदा मात्रै खैनी छोड्न थाल्यो अरे। तर अरू दिन इजरायलीहरूले त्यस्तै गर्यो जो अहिले क्रिस्चियनहरूले गर्छ, होइन? अब यहाँनिर किन परमेश्वरको महिमा हट्न थाल्यो? परमेश्वरको महिमा किन हट्न थाल्यो? इजरायलीहरूले परमेश्वरको करारलाई भङ्ग गरेका हामी पाउँछौँ। परमेश्वरको करारलाई उनीहरूले तोड्न थाल्यो है। परमेश्वरको मन्दिरमा जाँदा त डर भयो, तर मन्दिरदेखि बाहिर उनीहरूले के गर्न थाले? उनीहरूले व्यभिचार गर्न थाले। परमेश्वरको विरुद्धमा उनीहरूले पाप गर्न थाले, उनीहरूले मूर्ति पूजा गर्न थाले। हेर्नुहोस्, एउटा कृपा पात्र भनेको चाहिँ उनीहरूले वर्षमा सबैले गरेको पापहरू बटुल्थ्यो अनि एउटा साँडेलाई त्यो पाप लगाएर अनि त्यो साँडे मारेर चाहिँ अनि त्यसको रगतहरू लिएर अनि यहाँ ल्याएर छिर्किने गर्थ्यो, यो भागमा ल्याएर छिर्किने गर्थ्यो। अनि परमेश्वरले उनीहरूको पापलाई क्षमा गर्नुहुन्थ्यो। उनीहरूको पापलाई के गर्नुहुन्थ्यो? क्षमा गर्नुहुन्थ्यो। अब तपाईँले यो भन्दै गर्दाखेरि हिब्रूको पुस्तक याद आउँदै होला, होइन? हिब्रूको पुस्तक एकदमै याद आउँछ हामीलाई। यहाँनिर छर्किँदाखेरि परमेश्वरले उनीहरूको पापलाई क्षमा गर्नुहुन्थ्यो। अनि पटक पटक मोशा यो स्थानबाट परमेश्वर मोशासँग बोल्नुभयो है। परमेश्वर त्यहाँनिर आउनुहुन्थ्यो, परमेश्वर बोल्नुहुन्थ्यो त्यहाँनिर। अनि त्यो ठाउँ बादलले ढाक्दथ्यो। यहाँनिर हामी पाउँछौँ, यहाँनिर इङ्ग्लिसमा लेखेको छ, The Ark of Covenant was the place where God met and talked with Moses. Exodus 25:22 मा यो चाहिँ यहाँनिर जहाँ चाहिँ परमेश्वर भेट गर्नुहुन्थ्यो र बोल्नुहुन्थ्यो। It was made of acacia wood and covered with gold. यो एकदमै मरुभूमिमा पाउने एकदमै चाम्रो काठले बनाएको थियो, गह्रौँ काठले, हतपत धमिरा नलाग्ने नकुने काठले यो बनाएको थियो। सुनले मोडेको थियो कम्प्लिटली यत्रो भाग। अनि त्यो चाहिँ गह्रौँ थियो। अनि यसमा आज्ञा दिएको थियो। हामी आउँदो दिनमा हेर्छौँ। यसमा आज्ञा, यो जुन कोहीले छुनु पनि पाउँदैन थियो, जो कोहीले यसलाई छुने पनि चाहिँ यसलाई छुनको निम्ति पनि परमेश्वरले आज्ञा दिनु, कसले छुन पाउने, को चाहिँ यसको नजिक जान पाउने, त्यो आज्ञा परमेश्वरले दिनुभएको थियो। यहाँनिर the tabernacle tent of meeting was built to house the ark. Actually तपाईँलाई के अरे यो जो पाल बनाएको थियो, पाल चाहिँ वास्तवमा के को लागि बनाएको थियो भन्दाखेरि मेन कुरा चाहिँ सन्दुकको लागि नै बनाएको हो है। पाल जो बनाएको थियो, भेट हुने पाल अनि महापवित्र स्थान जे थियो त्यो सबै पवित्र स्थान बनाउनुको कारण पनि यो आर्क नै हो, यो सन्दुक नै हो। सन्दुक भएको कारणले नै त्यो सबै कुरा निर्माण गरेको थियो। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, म त्यो बिचबाट भएर म तँलाई सिकाउनेछु, तँसँग म बोल्नेछु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि यो कुरा लेखेको हामी यहाँनिर पाउँछौँ। The ark was the first item of furniture constructed after God told Moses to build the tabernacle.
अनि यो चाहिँ पहिलो भनेको छ यहाँनिर 25:10देखि पहिलो आज्ञा जो बनाउनु भनेर मोसालाई भन्यो, यही नै बनाउनु भनेको थियो। त्यहाँदेखि अरू अरू पनि टेबलहरू, के अरे बलिदान दिने टेबलहरू बनाएको छ त्यहाँनिर। अर्को आगो जो बलि गरिन्थ्यो त्यो बाल्नको लागि पनि अरू अरू बनाएको छ, तर सबैभन्दा अगाडि चाहिँ यही नै बनाएको हामी पाउँछौँ। अनि अर्को चाहिँ the ark was intended to be the central focus of the most holy place in the tabernacle and later the temple. यो एक्सोडस अनि यो टेम्पलमा राखियो। सबैभन्दा महत्त्वपूर्ण र पवित्र चाहिँ यो नै थियो है, आर्क अफ कोभेनेन्ट, यो करारको सन्दुक नै त्यसमा भएको मध्ये सबैभन्दा पवित्र मानिन्थ्यो यहाँनिर। अनि the ark rested in the most holy place, which was separated from the holy place by a thick veil. अनि ठुलो पर्दा लगाएको थियो अनि यो महापवित्र स्थानमा राखिएको थियो अनि त्यहाँ चाहिँ पर्दा लाएर छेकिएको थियो। अनि टप टु बटम भन्छ। अनि अर्को म अर्को उयसमा जाँदै, God set apart the tribe of Levi to carry the ark and stand before him to serve him and to bless his name. यहाँनिर भनेको छ लेबीको घराना, अनि त्यो पनि हारुनको वंशले मात्रै यहाँनिर परमेश्वरको आराधना गर्न पाउँथे, यसको सेवा गर्न पाउँथे उनीहरूले मात्रै। तर उनीहरूको कुलबाट पनि दुईजना छोरा होइन मृत्यु भएको हामी पाउँछौँ। अनि यो ख्याल ठट्टाको थिएन है। म तपाईँलाई यो छुन दिन्छु, छुनुहुन्छ? अरे ओके, टच गर्नुहुन्छ? अरे जस्ट कहिले काहीँ के अरे ओके, अर्को पालि नयाँ आउनु भयो भने छुन दिन्छु अरे। होइन, छुन सक्नुहुन्छ, आएर हेर्न सक्नुहुन्छ। आज चाहिँ दिन्न, अर्को पालि चाहिँ ठाउँ ठाउँ पठाउँछु। अनि यसरी यो चाहिँ निर्माण भएको थियो। अनि त्यहाँनिर यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ भन्दाखेरि लेबीको 16मा, on the Day of Atonement to sacrifice and to sprinkle blood on the mercy seat, the top of the ark where the winged cherubim face each other to atone for the sins of the people. Exodus, यो प्रस्थानको 37:6देखि 9सम्म, दोस्रो सामुएल 6:2मा, साम 99:1मा यो कुरा लेखेको हामी पाउँछौँ। अनि उनीहरूले त्यो बलिको साँडेको रगत लगेर यहाँनिर छर्किन्थ्यो, मर्सी सिटमा यहाँनिर छर्किन्थ्यो। अनि परमेश्वरले सबैको पापलाई त्यहाँनिर क्षमा गर्नुहुन्थ्यो। यो चाहिँ वर्षमा एकचोटि गरिन्थ्यो। तर पुजारी यदि पुजारीले पाप गरेको थियो भने चाहिँ पुजारी त्यहीँनिर भस्म हुँदथ्यो है, भस्म हुँदथ्यो। अनि अब किन परमेश्वरको महिमा हटेर गयो त होइन? परमेश्वरको महिमा किन हट्दैछ त? यसरी बोकिन्थ्यो। सक्यो भन्नु खोजेको होला। ओके, उनीहरूमा परमेश्वरको महिमा चाहिँ हट्दै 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 गएको हामी पाउँछौँ। पहिला करूबहरूको बिचबाट परमेश्वर बोल्नुहुन्थ्यो भने अब त्यो करूबहरूको बिचबाट परमेश्वरको महिमा के गर्यो? इजिकेलले के देख्दैछ? त्यहाँबाट निस्किँदै गरेको देख्दैछ, निस्किँदै गरेको देख्दैछ। अनि निस्केर अब कता जाँदैछ? ढोकातिर जाँदैछ। अनि ढोकादेखि निस्क्यो, अनि मन्दिरको साँघारमा बाहिर गएर बस्यो। अनि त्यहाँदेखि पनि अझै पूर्वपट्टि डाँडातिर गएको हामी त्यहाँनिर लेखेको पाउँछौँ। परमेश्वरको महिमा त्यहाँबाट हटेर गएको छ। अनि एउटा यसको रिजनहरू छ, थुप्रै रिजनहरू छ। एउटा चाहिँ उनीहरूको पापको कारणले। उनीहरूले के गर्दथ्यो भने उनीहरूले मन्दिरमा जानु मात्रै डराउँथ्यो। वर्षमा एकपटक मन्दिरमा पाप बलि चढाउँथ्यो। अनि वर्षको कति 365 डेजमा वान डे उनीहरू पश्चातापको लागि जाँदथ्यो। अनि 364 डेज उनीहरूले के गर्दथ्यो? पापमा जीवन जिउँदथ्यो। मन्दिरको छेउमा मात्रै, उसको छेउमा मात्रै चाहिँ उनीहरूले के गर्दथ्यो? धार्मिक देखाउँदथ्यो। तर मन्दिरदेखि बाहिर उनीहरूले घृणित थोक गर्दथ्यो। उनीहरूले मूर्तिहरू पुजेको हामी पाउँछौँ त्यहाँनिर, अरूलाई अन्याय गरेको हामी पाउँछौँ, गरिबलाई थिचोमिचो गरेको हामी पाउँछौँ, विधवालाई अवहेलना गरेको, टुरा टुरीलाई उनीहरूले हेला गरेको है, टुरा टुरीलाई, अपाङ्गलाई हेला गरेको त्यहाँनिर हामी पाउँछौँ यहाँनिर। तर उनीहरूले के देखाउँथ्यो? वर्षको एकचोटि उनीहरूले धार्मिक देखाउँथ्यो है। उनीहरूमा नैतिक भ्रष्टता थियो, उनीहरूमा चाहिँ अन्याय गर्थ्यो, उनीहरूले हिंसा गर्थ्यो, अनि पापले चाहिँ देश भरिएको थियो। अनि परमेश्वरले भन्नुभयो, म चाहिँ अब तिमीहरू कहाँ रहन सक्दिनँ भनेर है। आज म तपाईँहरूलाई भन्न चाहन्छु, अन्तिममा आइसक्यो। आजको चाहिँ यो पार्ट 1 हो है, पार्ट 1, यो इन्ट्रोडक्सन यो पिरियडमा छौँ हामी। महिमाले छोड्दो रहेछ ठाउँ, होइन? हामीले आज के थाहा पायौँ? परमेश्वरको महिमाले भर्नु हुँदो रहेछ स्थानलाई, होइन? परमेश्वरको महिमाले यो पवित्र स्थानलाई भर्नुभयो। अनि आज परमेश्वरको महिमाले हामीलाई पनि भर्नुहुँदछ। परमेश्वरको महिमाले हाम्रो स्थानलाई पनि भर्नुहुँदछ। परमेश्वरको महिमाले हाम्रो घरलाई पनि भर्नुहुँदछ। तर प्रश्न यो हो, परमेश्वरको महिमाले छोड्नु पनि हुन्छ। के कतै तपाईँलाई छोड्नु भएको छैन? परमेश्वरको महिमाले तपाईँको घरलाई छोडेको छैन? म एकपटक जुधेको छु मैले, अनि ठुलो शिक्षा पाएँ कि परमेश्वरको महिमा नभएको मान्छेसँग धेरै धेरै विवाद नगर्नुपर्ने रहेछ। तपाईँ आफै शर्ममा पर्नुहुने रहेछ। परमेश्वरको महिमा उडेको पनि हुँदो रहेछ व्यक्तिहरू। मैले थाहा पाएँ त्यो दिन, परमेश्वरको महिमा उड्दो रहेछ व्यक्तिहरूबाट। यदि तपाईँलाई लागिरहेको छ परमेश्वरको महिमा उडेको छ भने परमेश्वरले यो पनि भन्नुभएको छ, उहाँले आफ्नो महिमा दिनु पनि हुन्छ फेरि। हालेलुया। तपाईँले माग्नुहोस् परमेश्वरको महिमा। तपाईँले परमेश्वरको महिमा आफ्नो जीवनमा तपाईँले फर्काइ माग्नुहोस्। यो पुस्तक तपाईँले पढ्नुभएको होला पहिला, यो मनुष्य हृदय भन्ने, मनुष्य हृदय, यहाँनिर महिमा उडेको व्यक्ति भन्छु म। यहाँनिर महिमा उडेको व्यक्ति छ, तर उसले पश्चाताप गरेको छ। पश्चाताप गरेपछि फेरि त्यो ज्योति फर्किएको छ। परमेश्वरको महिमा उसको जीवनमा फर्केको हामी पाउँछौँ। पापले चाहिँ परमेश्वरको महिमालाई धपाउँदछ। परमेश्वरको उपस्थितिलाई पापले चाहिँ धपाउँदछ, पर पार्दछ। तर हामी पश्चाताप गर्छौँ भने, उहाँमा फर्केर आउँछौँ भने चाहिँ उहाँको महिमाको बादलले ढाक्नुहुँदछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, तपाईँ।